नेपाल बन्दको विषयमा सिधा कुरा जनतासँग कार्यक्रमकी कार्यक्रम प्रस्तुता सम्झना भुजेलको कडा प्रस्तुति, यसकारण भयो चर्चा नै चर्चा। अयोध्यापुरीका लागि राम सीताको पूर्ण कदरको मूर्ति तयार, नेपाली श्रमिक लैजान कोरियाले सकारात्मक पहल गर्दै कोरिया जानेले अनिवार्य हेर्नुहोला। सपनालाई आधी रातमा आफ्नो खुट्टामा तेल लगाएर मालिस गर्न लगाउँथे विनयजङ बस्नेत, सपनाकै आमा बुवाले खोले पोल। पत्रकार रबि लामिछाने र पत्रकार अपिल त्रिपाठी एकै टिममा काम गर्ने पक्का। अपिल त्रिपाठी काठमान्डौ आए, यसबारे महत्त्वपूर्ण जानकारी। सवारी लाइसेन्सका लागि लिखित परीक्षा पास हुनेले 18 महिनासम्म ट्रायल दिन पाउने। लोसारको अवसरमा 3 दिन सार्वजनिक बिदा। सादामा हरियो तरकारीको भाउ दोब्बरले वृद्धि, खसीको मासुको मूल्य यति पुग्यो। राजा ज्ञानेन्द्र शाह र केपी ओलीको एउटै पार्टी बन्छ, त्यो दिन धेरै टाढा छैन, योगेश भट्टराईको भनाई। प्रधानमन्त्री ओली भगवान रामलाई नागरिकता दिन लाग्नु भएको छ, गगन थापाको भनाई। प्रचण्ड नेपाल नेतृत्वले माघ 28 गते काठमाडौँमा जनप्रदर्शन गर्दै भिरकुटी मण्डपमा आजदेखि 2 हप्ता बृहत पुस्तक मेला, सस्तोमा जुत्ता चप्पल पाइने। सोमबारदेखि पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूलाई कोरोना विरुद्धको खोप दिइँदै। भारतको उत्तराखण्डमा भीषण हिमपहिरो, धौलीगंगा नदीमा आयो बाढी, 150 जनाको मृत्यु, 10 जनाको शव फेला। नाका खुकुलो भएसँगै आवत जावतमा सहज लगायतका महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रबि लामिछानेको प्रसङ्ग। नेपाल बन्दको बारेमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालिका सम्झना भुजेलको कडा प्रस्तुति सबैले तारिफ गरे। चर्चित सञ्चारकर्मी रबि लामिछाने सिधा कुरा जनतासँग टिभी कार्यक्रम छाडेपछि उक्त कार्यक्रम सम्झना भुजेलले सञ्चालन गर्न थालिन्। त्यसपछि कार्यक्रमले अर्कै मोड लियो र सम्झना एकाएक चर्चामा आइन्। अहिले सम्झनाले सञ्चालन गरेको कार्यक्रमले दिनानुदिन थप चर्चा कमाइरहेको छ। गएको केही दिन अगाडि प्रचण्ड माधव नेतृत्वको नेकपाले आम हडताल र बन्दको आह्वान गरेको थियो। सामाजिक सञ्जालमा निकै विरोध पनि भयो। यसैबीच नारायण काजी श्रेष्ठ बीच आम हडतालले आम सर्वसाधारणले पाएको शास्तिको विषयमा चर्काचर्की नै परेको थियो। त्यसैगरी पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेले सिधा कुरा जनतासँग छाडेको केही दिन मात्रै भएको छ। पत्रकार रबि लामिछानेका अनुसार फरक शैली, फरक तरिकाले जनताको सेवा गर्ने हेतुले न्युज 24बाट प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम छाडेका थिए। अब फरक ढङ्गले काम सुरु गर्ने भएपछि रबि लामिछाने काठमाडौँ बाहेक देशका अनेकौं ठाउँमा गएको कुरा सामाजिक सञ्जालबाट जानकारी गराउँदै आएका छन्। सहकर्मी दीपक बोहराको फेसबुकबाट पटक पटक चर्चित सञ्चारकर्मी तथा पत्रकार अपिल त्रिपाठी पनि देखा परेका छन्। यस अर्थमा अब रबि लामिछाने टिममा अपिल त्रिपाठी पनि जोडिने आशंका बढेको छ। रबि लामिछाने र दीपक बोहरा केही दिन अगाडि पोखराका पत्रकार अपिल त्रिपाठीलाई भेट्न गएको र आज दीपक बोहराको फेसबुकमा अपिल त्रिपाठी र रबि लामिछाने दीपक बोहरासँगै काठमाडौँ कार्यालयको छतमा हामी विथ रबि लामिछाने एन्ड अपिल त्रिपाठी भनेर पोस्ट भएको थियो। अपिल त्रिपाठी त्यही पत्रकार हुन् जसले पोखरा लगायत आसपासका सरकारी कार्यालयहरूमा छड्के कार्यक्रम चलाएर कर्मचारीको होस उडाएका छन् भने लाखौं जनताको आवाज बनेका छन्। पत्रकार रबि लामिछाने जस्तै अपिल त्रिपाठीको पनि करोडौंमा करोड फ्यान र फलोवर्स रहेका छन्। दर्शकवृन्द, यो देशको राजनीतिक चलखेल, विथिति, विसङ्गति र भ्रष्टाचार रोक्नका लागि दुई चर्चित पत्रकार रबि लामिछाने र अपिल त्रिपाठी एक ढिक्का भएर लागेको कतिजनाले हेर्न चाहनु भएको छ? कृपया कमेन्ट अनिवार्य गर्नुहोला। तपाईँको कमेन्टले गर्दा उहाँहरूलाई सँगै काम गर्ने थप हौसला मिल्नेछ। तसर्थ कमेन्ट अनिवार्य गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब कोरोना अपडेट। जिल्लामा खोप लगाएका 1268 मध्ये 17 जनामा समस्या देखिएको कोभिड साम्प्रदायिक व्यक्ति एम बरालले बताएका छन्। उनका अनुसार समस्या आएका मध्ये मध्य नेपाल नगरपालिकाका एक स्वास्थ्यकर्मी महिला र मर्स्याङ्दी गाउँपालिकाका एक स्वयंसेविकालाई भने अस्पताल भर्ना गर्नु परेको थियो। त्यसैगरी सरकारले सोमबारबाट पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घका कर्मचारी गरी झन्डै 19,000लाई सोमबारदेखि खोप दिने तयारी भएको छ। त्यसका लागि उपत्यकाका 4वटा अस्पताल तोकिएको छ। डाक्टर गौतमका अनुसार पत्रकारले सिभिल अस्पताल, कूटनीतिक नियोगका कर्मचारीका लागि गङ्गालाल हृदय रोग अस्पताल र टिचिङ अस्पताल अनि संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूका लागि पाटन अस्पतालमा खोप लगाउन पाउनेछन्।
शनिबार सम्पन्न पहिलो चरणको खोप अभियानमा जम्मा 1,84,857 जनाले खोप लगाएका छन्, जसमा स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिएका कर्मचारी, कैदी, सरसफाई लगायतका कर्मचारीहरू रहेका छन्। पहिलो चरणको खोप अभियान सकिएसँगै सरकारले अब पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूलाई खोप दिने तयारी गरेको छ। त्यसैगरी अब अर्को समाचार। विगत केही महिनादेखि सपना र विनय जङ बस्नेत बीचको सम्बन्ध चिसिएको कुरा सबैलाई थाहा भएकै हो। तर के कारणले बाबु छोरी भनिने उनीहरूको बीच सम्बन्धमा दरार आयो भन्ने कुरा सबैका लागि चासोको विषय बनेको छ। यो चासोको विषयलाई सपनाका बुवा आमाले खोलिदिएका छन्। सपनाको आमा बुवाको भनाइअनुसार विनय जङले सपनालाई बाहिरी रूपमा छोरी भने तापनि उनको भित्री आवरणमा सपनालाई छोरीको दर्जा नदिएको बताएका छन्। उनीहरूको भनाइअनुसार विनय जङले आफूले भनेको सपनाले नमान्दा मुखबाट खुन आउने गरी विनयले सपनालाई कुटेका पनि छन्। उक्त अन्तर्वार्तामा सपनाकी आमाले रुँदै भनेकी छन्, उहाँले मलाई नै भन्नुभएको थियो, सपना त मेरो छोरा हो, के म मेरो छोरासँग सुत्न मिल्दैन र भन्दा मैले काममा छोरा भए पनि ऊ त छोरी हो नि बाबु भनेकी थिएँ। एकातिर छोरी पनि भन्ने, अर्कोतिर छोरीसँगै सुत्छु पनि भन्ने, यो कस्तो सम्बन्ध हो? उनको कुरामा विनय जङले छोरी सपनालाई गरेको र बोलेको अभद्र शब्दहरूको बारेमा सपनाका बुवाले पनि उक्त अन्तर्वार्तामा बताएका छन्। सपना रोका मगर र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनय जङ बस्नेत म्याग्दी घर भएकी सपना पढाइको लागि काठमाडौँ आएकी थिइन्। यहाँ आएपछि व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष तथा समाजसेवी विनय जङ बस्नेतले व्यवहारिक लास जलाउने गरेको देखेपछि उनले पनि यही काम गर्न थालेकी थिइन्। काठमाडौँको पशुपति आर्यघाटमा शव जलाउने सपना रोका मगर विश्वका 100 प्रभावशाली महिलाको सूचीमा परेकी थिइन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले सार्वजनिक गरेको सन् 2020 का प्रेरणादायी र प्रभावशाली महिलाका रूपमा छानेका 100 जनामध्ये नेपालीकी सपना रोका मगर समेत परेकी हुन्। कठिन परिस्थितिमा पनि सङ्घर्षको बाटोलाई स्वीकार्दै समाज परिवर्तनका लागि नौलो र उदाहरणीय काम गरेको महिलाहरूको सूची बीबीसीले सार्वजनिक गरेको थियो। त्यसैगरी अर्को समाचार, चितवनको अयोध्यापुरीमा राख्नका लागि राम र सीताको पूर्ण कदको मूर्ति तयार पारिएको छ। ओली नेतृत्वको नेकपाकी नेत्री एवं राष्ट्रिय सभा सदस्य दिलकुमारी राहुल पार्वतीले राम र सीताको मूर्ति तयार भइसकेको जानकारी दिएकी हुन्। उनले शनिबार सो क्षेत्रका जनप्रतिनिधिसँग बालुवाटारमा भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले राम र सीताको मूर्ति देखाएको बताएकी हुन्। उनका अनुसार लक्ष्मण र हनुमानको प्रतिमा भनेर तयार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार, माघ 25 देखि भृकुटी मण्डपमा बृहत पुस्तक मेला आयोजना हुने भएको छ। कोरोना कहरपछिको समयमा पुस्तक प्रवर्धन र पठन संस्कृति विकास गर्ने उद्देश्यले पुस्तक मेला आयोजना गरिएको मेला आयोजक कमिटीले जानकारी दिएको छ। काठमाडौँमा 50 बढी प्रकाशन संस्था सहभागी हुने पुस्तक मेलामा विशेष छुटमा पुस्तकहरू उपलब्ध हुनेछ। मेलामा नयाँ पुस्तक विमोचन, लेखकसँग साक्षात्कार लगायतका कार्यक्रम पनि राखिएको जानकारी दिइएको छ। फागुन 10 गते चल्ने मेलामा सहभागी सबै प्रकाशन संस्थाको किताब उपलब्ध हुनेछ र 15% देखि 40% सम्म छुटमा किताबहरू बिक्री वितरण गरिनेछन्। कोरोनाको कहर पछिको विषम परिस्थितिमा प्रकाशन संस्थाहरू समस्याबाट गुज्रिरहेको अवस्थामा पुस्तक मेलाले उत्साह बन्ने विश्वास आयोजकले लिएको छ। त्यसैगरी अब सवारी लाइसेन्सको प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षा पास हुनेले 18 महिनासम्म ट्रायल दिन पाउने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले आइतबार सूचना प्रकाशित गर्दै लिखित परीक्षा पास भएको 18 महिनासम्म रिट्रायल परीक्षामा समावेश हुन पाउने जानकारी दिएको हो। यसअघि 90 दिनसम्म 3 पटक मात्र रिट्रायल परीक्षामा समावेश हुन पाउने व्यवस्था थियो। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरेर 90 दिनको अवधिलाई बढाएर 18 महिना पुर्याएको विभागका निर्देशक डाक्टर लोकनाथ भूषालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायल पास भएको 1 वर्षभित्र राजस्व तिर्नुपर्ने राजस्व बुझाई लिखित वा प्रयोगात्मक परीक्षामा समावेश हुन पाउने र 90 दिनभित्र 3 पटकसम्म रिट्रायल परीक्षामा समावेश हुन पाउने व्यवस्था भएकोमा हाललाई सो व्यवस्थाको समयावधि 18 महिना कायम हुने गरी यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा संशोधन गरिएको छ। निर्देशक भूषालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विभागबाट सञ्चालनमा रहेको इलेक्ट्रिकल ड्राइभिङ लाइसेन्स र सवारी दर्ता प्रक्रिया समेत अद्यावधि गरिएको भूषालले जानकारी दिएका छन्।
त्यसैगरी दोलखाको सैलुङ गाउँपालिकाले सोनाम लोसारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गाउँपालिकाले यही माघ 29 गतेदेखि फागुन 1 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत राजु प्रसाद शाहले जानकारी दिनुभयो। गाउँपालिकाका अधिकांश वडामा तामाङ समुदायको बाहुल्यता रहेको छ। ती समुदायले यही माघ 30 गते विशेष पर्वको रूपमा 2857 लाङ मेहे गाई पर्व लो सोनामा लोसार मनाउँदैछन्। गाउँपालिकाका अध्यक्ष भरत दुलालले हरेक समुदायको सांस्कृतिक रीतिरिवाज पालिकाको सम्पत्ति रहेकाले यसको संरक्षण र प्रवर्धन गर्न सार्वजनिक बिदा दिने घोषणा गरेको बताउनुभयो। बनेपा काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिकाले तामाङ समुदायको सांस्कृतिक पर्व तथा नयाँ वर्ष 2857 लाङ मे सोनाम लोसारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गाउँसभाले यही माघ 29, 30 र फागुन 1 गते बिदा दिने निर्णय गरेको गाउँपालिकाका प्रवक्ता विनोद घिसिङले बताउनुभयो। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली भगवान रामलाई नागरिकता दिन लागि परेको बताएका छन्। प्रधानमन्त्री ओलीले केही समय अघि राम नेपालमा जन्मेको बताएका थिए। प्रधानमन्त्री ओली अयोध्या चितवनको माडीमा भएको भन्दै त्यहाँ राम र सीताको मूर्ति समेत राख्ने तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले धार्मिक आस्थामा खेल्न खोजेको समेत थापाले बताएका छन्। वीरगञ्जमा आइतबार आयोजित काङ्ग्रेसको आमसभामा बोलेका थापाले भने प्रधानमन्त्री केपी शर्मा ओली भगवान रामलाई नागरिकता दिन लाग्नु भएको छ। भगवान रामलाई नागरिकता आवश्यकता छैन। नेपालभित्र रहेका नागरिकहरूलाई नागरिकता चाहिएको छ। उनीहरूलाई नागरिकताबाट वञ्चित गर्नुहुन्न। प्रधानमन्त्री ओलीले भगवान र पशुपतिनाथप्रतिको आस्थामा खेल्न खोजेको पनि उनले बताएका छन्। केही समय अगाडि प्रधानमन्त्री ओलीले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरेका थिए। थापाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको पनि बताएका छन्। त्यसैगरी प्रचण्ड नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 28 गते काठमाडौँमा प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन गर्ने भएको छ। नेकपाको आधिकारिक फेसबुक पेज मार्फत आइतबार सो समूहले काठमाडौँमा हुने जनप्रदर्शन तथा विरोध सभाको बारे जानकारी गराएको हो। समूहले काठमाडौँमा हुने जनप्रदर्शन तथा विरोध सभाको बारे जानकारी गराउँदै अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले सहभागी बन्न सम्पूर्णलाई अपिल समेत गरेका छन्। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेकपाको आधिकारिक फेसबुक पेज मार्फत प्रतिगमन विरुद्धको विशाल प्रदर्शन र विरोध सभामा सहभागी बन्न सबैलाई अपिल गरेका हुन्। सो क्रममा नेकपा अध्यक्ष प्रचण्डले प्रतिगमनलाई परास्त गर्ने र संवैधानिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने अभियानका रूपमा सभा र जनप्रदर्शन राखिएको बताएका हुन्। त्यसैगरी अर्का अध्यक्ष नेपालले प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमका विरुद्ध पार्टीले पुनः विरोध सभाको आयोजना गर्न लागेको बताएका हुन्। त्यसैगरी कोभिड-19 का कारण कोरिया जान रोकिएका नेपाली युवालाई पुनः लैजान कोरियाले सकारात्मक पहल थालेको छ। रोजगार अनुमति पत्र EPS अन्तर्गत नेपालसहित विदेशी श्रमिकलाई लैजाने सम्बन्धमा मानव संसाधन बोर्ड कोरियाले श्रम रोजगार अनुमति प्रणाली EPS अन्तर्गतका नेपालसहित विदेशी श्रमिकलाई लैजाने सम्बन्धमा मानव संसाधन बोर्ड कोरियाले श्रम रोजगार मन्त्रालय, कानुन मन्त्रालय लगायतका अन्य सरकारी कार्यालयहरूमा छलफल अगाडि बढाएको छ। नेपाल सरकारले भिसा लागेर बसेका श्रमिकलाई लैजान बारम्बार अनुरोध गर्दै आए पनि मानव संसाधन विभागले छलफल र अध्ययन गरिरहेको बताउँदै आएको थियो। तर कोरियाको संक्रमण रोग नियन्त्रण तथा रोकथाम एजेन्सीले विदेशी श्रमिकको आवागमन अनुमतिलाई रोक्का गरेका कारण यो प्रक्रिया रोकिएको थियो। पछिल्लो समय HRDT खुलाउने सम्बन्धमा पहल अघि बढाइएको हो। हाल प्रवेशाज्ञा परीक्षाका लागि कानुन मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले सहजीकरण गर्दै आइरहेको छ। यो निकायले विदेशी श्रमिक ल्याउँदा जोखिम र अवसरका सम्बन्धमा रोग नियन्त्रण तथा रोकथाम एजेन्सीसँग छलफल गरिरहेको छ। त्यसैगरी भारतको उत्तराखण्डको चमोली जिल्लाको हिमाली क्षेत्रमा आज भीषण हिम पहिरो र धौलीगंगा नदीको बाढीमा 150 भन्दा बढी बेपत्ता भएका छन्। उनीहरूको मृत्यु भएको हुन सक्ने अधिकारीहरूले आशंका गरिसकेका छन्। अहिले 10 जनाको शव फेला परिसकेको छ। उत्तराखण्डको जोशी मठ मन्दिर क्षेत्र हिमाली क्षेत्रमा बिहान करिब 10 बजे हिम पहिरो गएको थियो। त्यसपछि धौलीगंगा नदीमा आएको बाढीले चमोली जिल्लाको राइना गाउँ स्थित ऋषिगंगा जलविद्युत परियोजना र बाँधमा क्षति पुर्याएको छ भने बेपत्ता हुनेहरू त्यस आयोजनामा कार्यरत कर्मचारी र मजदुरहरू रहेको जनाएको छ। त्यहाँ केही नेपाली समेत कार्यरत रहेकाले नेपालीहरू समेत बेपत्ता हुनेमा परेको जनाइए पनि उनीहरूको संख्या यकिन भएको छैन।
दर्शकवृन्द, त्यसैगरी नेकपा प्रचण्ड माधव समूहका स्थायी समिति सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी ओली र राजा ज्ञानेन्द्र शाहको पार्टी एउटै हुने ठोकुवा गरेका छन्। नवलपरासीमा आज कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भट्टराईले ओलीका सबै कदम राजा ज्ञानेन्द्रको जस्तै भएको भन्दै उनीहरू दुवैजना अध्यक्ष भएको पार्टी बन्ने ठोकुवा गरे। काठमाडौँमा हिजो ओली समूहले गरेको वृहत जनसभाले लक्षित गर्दै भट्टराईले उनीहरूले सरकारी धन खर्च गरेर ओलीको फोटो टाँसेर भाडाका मान्छेहरू ल्याएर जम्मा पारेको समेत टिप्पणी गरे। ओलीको साथमा सर्वोच्च अदालतमा बहस गर्ने वकिलदेखि उनको कदमलाई साथ दिने सबै मञ्जले रहेको भट्टराईको आरोप थियो। माघ 28 गते शक्ति प्रदर्शनको तयारीका लागि सो समूहका नेताहरू अहिले जिल्ला जिल्लामा भेला गर्दै हिँडिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई राजा आउनु ठिक कि केपी ओली नै ठिक, कि रबि लामिछाने र कुलमान जस्तो राष्ट्र सेवक कर्मचारीहरू राजनीतिमा आउनुपर्छ? यसबारे तपाईँको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब तरकारी सम्बन्धी जानकारी। यो साता काठमाडौँ उपत्यकाको बजारमा हरियो तरकारीको भावमा अस्वाभाविक वृद्धि देखिएको छ। खाद्यान्न, मसला, तेलहनको मूल्य स्थिर रहे तापनि 7 दिनको बजारमा हरियो तरकारी र खसीको मासुको भावमा वृद्धि भएको व्यवसायीहरूले जनाएका छन्। यो साता कुखुराको मासुको मूल्य भने प्रति किलो 25 रुपियाँले जस्तो भएको छ भने कालीमाटी तरकारी बजारबाट थोक बिक्री हुने प्रमुख तरकारीहरू काउली, प्याज, आलु, घिउसिमी तथा गोलबेडाको उपभोक्ता मूल्य बढेको बजार विकास समितिले जनाएको छ। तरकारीको भाव कम्तीमा 2 रुपियाँदेखि बढीमा 30 रुपियाँसम्म किलो थोकमै महँगो देखिएको छ। एक साता अवधिमा सेतो आलु बाहेक अन्य तरकारीको भाव बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास संस्थाले जनाएको छ। नियमित आपूर्ति भइरहेको ठाउँबाट आउने तरकारी सकिएका कारण थोरै मूल्य बढेको संस्थाका अध्यक्ष गीता आचार्यले बताए। खसीको मासु पनि बढेको छ। बर्ड फ्लू त्रासका कारण यो साता ब्रोइलर कुखुराको मासुको मूल्य ओह्रालो लागेको छ। साताभरमा राँगा र बुङ्गुरको मासुको मूल्य यथावत रहे पनि खसी र बुङ्गुरको मासुको उपभोक्ता मूल्य भने बढेको व्यवसायीहरूले बताएका छन्। यो साता उपत्यकामा धेरै बिक्री हुने रौ माछाको मूल्य पनि 250 देखि 300 रुपियाँमा कारोबार भइरहेको छ। गत साता 365 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको तयारी ब्रोइलर कुखुराको मासु यो साता 340 रुपियाँमा झरेको छ। त्यस्तै राँगा र बङ्गुरको मासु प्रति किलो 500 रुपियाँमा स्थिर मूल्यमा कारोबार हुँदा खसीको मासु भने किलोमा 100 रुपियाँले बढेको राष्ट्रिय मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्कीले बताए। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।